परिचय दिनुहोस् न सबैभन्दा पहिला।
हजुर, मेरो नाम चाहिँ मेघा घिमिरे हो, विराटनगरबाट।
आमाको नाम?
नमस्ते, मेरो परमा घिमिरे।
कति भयो काठमाडौँ आउनु भएको?
हजुर, बिहिबार आएको, यही बिहिबार।
बिहिबार। खासमा अब धेरैजना यो जसरी हात खुट्टामा चोट लागेकोहरू, करेन्ट लागेकोहरू धेरैजना आइरहनु भएको छ होइन। तपाईँ चाहिँ के को सिलसिलामा आउनुभयो? उपचारको सिलसिलामा हो अथवा के को सिलसिलामा?
हजुर, उपचारकै सिलसिलामा हो।
कहिले भयो यो एक्सिडेन्ट चाहिँ तपाईँको?
हजुर, 2072मा।
ए 2072 सालमा है।
हजुर।
भनेपछि अहिले चेकअपको सिलसिलामा, फलोअपको सिलसिलामा कुन हस्पिटलमा चेक गराइरहनु भएको छ?
हजुर, यो टिचिङमा।
ए डाक्टरहरूले के भन्दै हुनुहुन्छ?
हजुर, डक्टरहरूले अहिले त गइसकेको छैन होइन, हस्पिटल भर्खरै आएको, अस्ति भर्खर। अनि पहिले चाहिँ एक्सिडेन्ट भएर हात यस्तो अपरेसन गरिसकेपछि चाहिँ यहाँ हुँदैन, बाहिर चाहिँ हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। एउटा आशामा चाहिँ हात लाग्न सक्छ भनेर चाहिँ भन्नुभएको थियो।
कसरी चाहिँ त्यो एक्सिडेन्ट भयो? अलिकति फ्ल्यासब्याकमा जाउँ न, पछाडि।
हजुर, यही नक्सा बन्दैन भनेर नै त्यो घर चाहिँ अलिक यसको नजिकै थियो, तार नजिकै होइन। अनि नक्सा बन्दैन भनेर चाहिँ त्यो नक्सावालाले भन्नुभएको थियो। अनि गयौँ, अनि किन बन्दैन त भनेर हामी सासू म अनि आमा, सासू म अनि साइली जेठानी, हामी तिनजना भएर चाहिँ अनि गएका थियौँ। अनि त्यही छतको डिलडिलै हिँडिरहेको थियौँ। अनि छतकै डिलमा उभिरहेको थियौँ। अनि खै के गर्दाखेरि हात उठाउँदाखेरि करेन्ट लाग्यो होला होइन, मलाई चाहिँ याद छैन कसरी करेन्ट लाग्यो भनेर चाहिँ। अनि म बेहोस भएँ त्यहाँबाट चाहिँ, त्यस्तो होस चाहिँ थिएन।
होस आउँदाखेरि चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ? कहाँ हुनुहुन्थ्यो हस्पिटलमा?
होस आउँदाखेरि चाहिँ म न्युरो हस्पिटलमा थिएँ। अनि मम्मीहरू बुवाहरूलाई देखेको थिएँ होइन। अनि बुवालाई चाहिँ मेरो हात हेर्नु के भयो भनेर बुवालाई मैले उल्टै सोधेँ, बुवा रुँदै बाहिर निस्केर जानुभयो। अनि त्यसपछि चाहिँ अनि मेरो पेन्टहरू काटेर अनि जो लुगाहरू लगाएको सब थोक काटेर अनि हातहरू ड्रेसिङ गरिदिनु भयो अनि ब्यान्ड लगाइदिनु भयो। अनि त्यसपछि स्लाइन पानी खुट्टामा, दुइटै खुट्टामा चढाइदिनु भएको थियो म उठ्दाखेरि चाहिँ, होस आउँदा।
जस्तो तपाईँ त विवाहित हो होइन, यो एक्सिडेन्ट भइसकेपछि तपाईँको वैवाहिक जीवनमा चाहिँ कस्तो असर गर्यो अथवा सपोर्ट छ कि के भन्नुहुन्छ उतातिर चाहिँ, घरतिर चाहिँ?
अब उता घरतिरकोले चाहिँ सुरु सुरुमा त अब राम्रै गर्नुभएको थियो होइन। पछि पछि अब आलो घाउमा त अब राम्रै गर्नुभएको थियो, के उयो दिनु टेन्सन दिनु भनेर पनि होला होइन। अब यहीँ हस्पिटलमै हुँदाखेरिदेखि चाहिँ मेरो मामाहरू आउनुभएको थियो अरे होइन। अनि यताको त उताकै मान्छेहरू कुरा गर्दै थिए अरे, अब विकासले कसरी योसँग जिन्दगी काट्छ छोड, अब त छोड्दा, अब त छोड्छ होला, छोडिदिन्छ, छोड्दा पनि हुन्छ, उसको पनि त जिन्दगी छ भनेर चाहिँ कुरा गर्नुभएको थियो अरे। मामाले चाहिँ सुन्नुभएको थियो अरे होइन। मामाले चाहिँ, उनीहरूले चाहिँ मामाले चिनेनन्, तर मामाको अगाडि चाहिँ त्यस्तो कुरा गरेका थिए अरे होइन। त्यतिखेरैदेखि हस्पिटलमै हुँदाखेरिदेखि नै। अनि पछि चाहिँ घर, अनि पछि पछि चाहिँ अनि आफै आफै नै टाढा हुनुभएको। अहिले चाहिँ कन्ट्याक्टहरू चाहिँ बोल्नुहुन्न, कोही पनि बोल्न चाहिँ खोज्नुहुन्न।
कति भयो त्यो घरमा चाहिँ कन्ट्याक्ट नभएको तपाईँको उता?
हजुर, घरमा कन्ट्याक्ट नभएको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भइसक्यो। जस्तो माघी विवाह हो कि भागी विवाह हो कि प्रेम अथवा एरेन्ज म्यारेज हो कि कसरी बिहे गर्नुभयो?
भागी विवाह हो।
भागी विवाह हो।
जस्तो कि भाग्य विवाह भनेपछि पक्कै पनि प्रेममा पर्छ होइन। त्यो चाहिँ भन्छ नि त, ट्रु लभ नेभर डाई भनिन्छ होइन। त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ हजुर? जस्तो कि अहिले आएर चाहिँ यस्तो हजुरको एक्सिडेन्ट भएपछि मान्छे छोडेर जानुभयो,
ट्रु लभ नेभर डाई भन्ने अब के भन्नु, अब
तर जस्तो कि हजुरले प्रेममा धोका पाइसक्नु भएको छ होइन, यसको विषयमा चाहिँ के भन्न सक्नुहुन्छ हजुर?
सबैजना त त्यस्तो हुँदैनन् होइन, अब कोही कोही त हो। अब सबैले अब रूपा दिदीकै हेरौँ होइन, उहाँले साथ दिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, एउटा उदाहरण उहाँ हुनुभएको छ होइन। अनि अब त्यो उहाँ चाहिँ अब सक्दिनँ भनेर अब जानुभयो, के भन्नु।
जस्तो कि हजुर यो यहाँ उपचार गर्न र गर्नको लागि मात्र नभएर चाहिँ कृष्ण ओलीलाई पनि भेटाउनु भएको हो भन्ने चाहिँ हामीले सुनेका थियौँ होइन।
हजुर,
कति विषयमा चाहिँ अलिकति जानकारी दिनु।
ए हात धेरै दुखेर फेरि पेन हुन थालेर होइन, घोचेको घोचे गर्छ। पेट दुख्दाखेरि पनि, पेट दुख्दा पनि यहाँ आउँछ कि हातमै यस्तो यहाँ यस्तोमै घोच्छ, दुख्छ होइन। अनि अरूले छोइदिँदा ओर्दा पनि धेरै दुखेर अनि दुखेर अनि दादालाई चाहिँ कन्ट्याक्ट गरेको थिएँ। अनि उही भिडियो हेरेको थिएँ कृष्ण ओली दादाको र कृष्ण ओली दादाको भिडियो हेरेको थिएँ। अनि उहाँलाई चाहिँ त्यही, अनि उहाँ पनि यतै हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन। अनि देखेको थिएँ, भिडियोहरू हेरेको थिएँ। अनि दादालाई चाहिँ सोधेँ। अनि दादाले चाहिँ अनि हस्पिटल आऊ, चेकअप गराऊ, अनि यता चाहिँ सोधेर अनि सोधौँला, अनि चाहिँ अनि सोधेर खोजेर अनि भेटौँला नि त, भेटाइदिन्छु म भनेर चाहिँ भन्नुभएको थियो।
आएर भेटघाट भयो कि नै तपाईँको, कि फोनमा मात्र कुरा भयो?
फोनमा पनि त्यस्तो त केहीमा पनि कुरा चाहिँ भएको छैन होइन, जस्ट भेट्ने कुरा मात्रै हो।
हजुर,
भेट्छु त्यस्तो भेट्ने चाहिँ भएको छैन। दादाले चाहिँ भागिने पनि दादाले चाहिँ भेटाइदिन्छु चाहिँ भन्नुभएको थियो।
यो भेट्ने प्लानिङ चाहिँ भइरहेछ।
हजुर, त्यो चाहिँ प्लानिङ भइरहेको छ।
जस्तो आमा अघिदेखि केही नबोलेर बसिरहनु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म के भन्न चाहने, अब छोरीको घाउ पनि दुख्यो अनि उसले भेट्न खोजेँ रूपा बहिनीलाई, धेरै जस्तो रूपा बहिनीकै कुरा गर्थेँ। उहाँले त बोकेर लानुभएको छ, बोकेर भित्र बाहिर गरिदिनु परेको छ भनेर उसैलाई भेट्न धेरै खोजेको भएर मैले नै लिएँ।
जस्तो उता तपाईँको हुन्छ नि ज्वाइँहरूले होइन, उता छोरीको घरतिरबाट तपाईँले कुरा गर्नुभएको छैन तपाईँको के?
सुन्नु भएन।
अलिक कम सुन्छु।
जस्तो उता के अरे छोरीको के अरे घरतिर चाहिँ कुरा भएको छ कि छैन? जस्तो अब उहाँको श्रीमानले छोडिसकेपछि फेरि मेलमिलापको अवस्था छ कि छैन, के छ?
त्यस्तो केही छैन, आउनुभएको पनि छैन, सोधेको पनि छैन,
फोन पनि हुँदैन।
कन्ट्याक्ट पनि हुँदैन।
अब तपाईँहरूको चाहना चाहिँ के हो? अब छोरीको फेरि पहिलेकै सँग घरबार होस् भन्ने हो कि अथवा उहाँको चाहना के छ?
मेरो चाहना अब त्यस्तो दुःख परेको बेलामा छोडेर जानुभयो, अब गर्नुहुन्छ जस्तो लाग्दैन। अनि छोरीले केही सिकेर आफ्नो खुट्टामा उभियोस्, आफ्नो दह्रो होस् भन्ने, पढ्छु बढ्छु भन्दैछ, सङ्गीत सिक्छु मम्मी भन्दैछ, सिकोस् गरोस् भन्ने मेरो चाहना छ। एउटा हात लाग्यो भने गर्छ होला जस्तो लाग्छ मलाई।
जस्तो कि हजुरको घटना चाहिँ 2072 सालमा घट्यो भन्नुभयो होइन, त्योभन्दा अगाडि चाहिँ हजुरले जस्तो कि अहिले बुद्धिमान आउनु भएको छ अनि कृष्ण ओली आउनु भएको छ होइन, उहाँहरूलाई त भर्खरै मात्र आउनु भएको छ होइन, हजुरको घटना घट्दाखेरि चाहिँ हजुरले कस्तो फिल गर्नुभयो आफूलाई, म मात्र हो जस्तो लाग्यो कि के लाग्यो?
हजुर, त्यतिखेर त अब म अब त्यस्तो देखेको पनि थिएन होइन। अनि म आफूलाई चाहिँ म मात्रै होला जस्तो हुने फिल भएको थियो। डक्टरहरूले चाहिँ होइन झमक कुमारी पनि छन्, हेर म देखाइदिन्छु भिडियो भनेर चाहिँ भिडियोहरू देखाइदिनु भएको थियो होइन। सुदर्शन गौतमको पनि त्यतिखेरै देखाइदिनु भएको थियो, हेर्नु, नाम सर्च गर्नु भेटिन्छ भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले सुरुमा अनि यस्तो भइसकेपछि चाहिँ निलम दिदीलाई देखेँ होइन, एउटा खुट्टा छैन, नाच्नुहुन्छ, एउटा खुट्टा छैन। अनि त्यसपछि मेरै घर छेउमा एउटा दादा हुनुहुन्छ प्यारालाइज भएको, त्यो दादालाई देखेँ। अनि त्यसपछि चाहिँ अनि कृष्ण ओलीहरूलाई अनि बुद्धिमानहरूलाई चाहिँ त्यसपछि अहिले देखेको, अहिले त भाइरल हुनुभएको हो।
जस्तो कि हाम्रो सोसाइटी चाहिँ छुट्टै प्रकारको छ होइन, जस्तो अलिकति अपाङ्गहरूलाई हेर्ने दृष्टि पनि छुट्टै हुन्छ, हजुरको सोसाइटीमा चाहिँ हजुरलाई कुन नजरले हेरिन्छ?
अब
छरछिमेकमा
छरछिमेकमा जस्तो पहिले गरिराख्नु भएको थियो होइन, जस्तो पहिले व्यवहार थियो अहिले पनि त्यस्तै छ, अझै सहयोग गर्नुहुन्छ। केही परेको छ भने, केही अप्ठ्यारो पऱ्यो भने चाहिँ आइज म गरिदिन्छु भनेर चाहिँ भन्नुहुन्छ। भोक लागेको छ भने पनि आइज, त्यस्तो अप्ठ्यारो नमान्नु, आउनु म दिन्छु, त्यो मम्मीहरू कोही हुँदैनन् घरमा, एक्लै हुन्छस् भने आइज मेरो यहीँ बस भनेर चाहिँ भन्नुहुन्छ।
जस्तो हजुरको अध्ययन चाहिँ कहाँ पुग्यो, कतिमा पढ्दै हुनुहुन्थ्यो त्यो एक्सिडेन्ट हुँदाखेरि, अहिले चाहिँ के छ?
एक्सिडेन्ट हुँदाखेरि त ब्याक लगाएको थियो, छोडिदिएको थिएँ। अनि त्यसपछि चाहिँ फेरि महेन्द्र स्कुलको फुच्चीले चाहिँ अनि मेरो इक्जाम पेपर लेखिदिए, मैले भन्दै गएँ, उसले लेखिदिन्। अनि अहिले चाहिँ 11मा पढ्दैछु।
के छ अब भविष्यमा के गर्ने योजना छ, के गर्ने प्लानिङ छ? हुन्छ नि मान्छे म यस्तो बन्छु अथवा यस्तो गर्छु भन्ने योजना हुन्छ, तपाईँको चाहिँ के छ? के थियो पहिला, अहिले के सोचिरहनु भएको छ?
पहिला त अब एक्सिडेन्ट बिहे नहुनुभन्दा अगाडि चाहिँ एनसिसीको ट्रेनिङ पनि लिएको थिएँ। त्यो ट्रेनिङ लिइकन चाहिँ अनि साइँसदानै हुन्छु, आर्मी नत्र भने सशस्त्र हुन्छु भन्ने चाहिँ त्यो सोच थियो होइन। गेम पनि खेल्थेँ अनि कि गेमबाट अगाडि बढ्छु कि यस्तै के भन्छ यस्तै राष्ट्रको सेवा गर्छु भन्ने सोच थियो होइन। अब अहिले चाहिँ यही अब सहयोग गरिदिनु भयो भने एउटा हातसम्म लाग्यो भने चाहिँ आफ्नो काम आफै गर्न सक्छु। अलिअलि त खुट्टाहरूले पनि गर्न सक्छु, त्यतिसम्म चाहिँ सिकिसकेको छु। म्युजिकतिर गएँ भने पनि अब म्युजिकतिर नत्र भने पढेर नै अगाडि बढ्ने सोच छ।
जस्तो तपाईँलाई के के गर्न चाहिँ सहज लाग्छ अहिले, जस्तो अब हात करेन्टले हात लिइसकेपछि कामहरू चाहिँ के के गर्नुहुन्छ र के केमा चाहिँ अरूको सहयोग चाहिँ के केमा चाहिन्छ तपाईँलाई?
अहिले आफ्नो काम चाहिँ अब ब्रसहरू चाहिँ आफै गर्छु, मुखहरू पनि आफै धुन्छु होइन। अनि मेकअपहरू पनि आफै गर्छु अनि खाना पनि खान्छु अलिअलि होइन। अनि चियाहरू पनि चाहिँ आफै चाहिँ खान सक्छु खुट्टाले। अरू चाहिँ अब नुहाउने बेलामा मम्मीले, अनि टोइलेट बाथरुम पनि मम्मीले, लुगा लगाइदिने मम्मीले, कपाल अलिअलि चाहिँ अगाडि अगाडि चाहिँ आफै कोर्न सक्छु, पुरै बान्ने ओर्ने चाहिँ मम्मीले नै गर्नुभएको छ। सबै थोक चाहिँ मम्मीले गर्नुभएको छ।
जस्तो कि हजुरले म्युजिकको कुरा निकाल्नु भयो होइन, गीतहरू गाउनुहुन्छ हजुरले?
हजुर, जस्तो अलिअलि।
अलिअलि गाउनुहुन्छ होइन। यो दुःख परेको बेला चाहिँ हामीले गाउनु लाउनु नहुने हो होइन। एउटा गीत चाहिँ हजुरले सुन्छ है,
हजुर। पानीको फोका जस्तै, ठुलो स्वरले, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको, पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
हुन्छ, हामी अब अन्तमा छौँ र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको उपचारको लागि अथवा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने होइन, हजुरहरूको सहयोगहरूले एउटा हातसम्म लाग्छ भन्ने चाहिँ आशा छ। आशा छ हजुरहरूले सहयोग गरिदिनुहुन्छ होला भन्ने आश छ, त्यही हो।
आमा, अन्तमा के भन्नुहुन्छ, छोरीलाई के भन्नुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबैजना दर्शकहरूको सहयोग भयो भने, छोरीको हात लाग्यो भने भविष्यमा मेरो सेखापछि नानीले आफै गर्न सक्ने होली। अनि सबैले सहयोग गरिदिनु भन्न चाहन्छु। सङ्गीतमा अगाडि बढ्छु भनेको त्यहाँसम्म पनि पुर्याउन सकेको छैन। मेरो आर्थिक अवस्था कमजोरी भएकै कारणले आफू पनि ड्युटी जानुपर्छ, त्यही कारणले त्यहाँसम्म पुर्याउन सकेको छैन। सबैको सहयोग भयो भने त्यहाँसम्म पुर्याउन सक्छु र केही गर्छु केही गरेर मेरो सेखापछि भोको नाङ्गो हुँदिनँ होली जस्तो लाग्छ मलाई।
र सहयोग गर्न चाहनेहरूले चाहिँ कसरी सहयोग गर्न सक्छन् तपाईँहरू समक्ष पुर्याउनलाई चाहिँ त्यो सहयोग गर्ने माध्यम चाहिँ के हुनसक्छ?
हजुर, सहयोग गर्न हुने चाहनेहरूलाई चाहिँ मेरो एकाउन्ट नम्बर छ, ब्याङ्क एकाउन्ट वाणिज्य ब्याङ्कमा विराटनगर हो।
हजुर।
याद छ।
अलिक ठुलो चल्छ।
हजुर हुन्छ। एकाउन्ट नम्बर विराटनगरमा मेरो वाणिज्य ब्याङ्क छ, मेरै खाता आफ्नै नाम छ मेघा घिमिरे होइन। मेरो खाता नम्बर चाहिँ 261000023 604 मेरो एकाउन्ट नम्बर हो होइन। अनि कन्ट्याक्ट गरेर कन्ट्याक्ट गर्नुहुनेलाई चाहिँ मेरो नम्बर 9807060791, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस्, यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
हजुरहरूलाई पनि धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।